यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राप्ती साहित्य परिषद अन्तर्गत विभिन्न जिल्लाबाट पाल्नुभएका साहित्य अनुरागी साहित्यकार सम्पूर्ण महानुभावहरूलाई म अभिनन्दन गर्न चाहन्छु।
आइसक्यो। ए ल ल
र लामो समयदेखि हामी कविता, गीत, गजल धेरै सुन्दै आयौँ र म धेरै लामो कुरा गर्न चाहन्न। सर्वप्रथम म यो राप्ती साहित्य परिषदको साधारण सभा तथा स्थापना दिवस सफलताको शुभकामना दिन चाहन्छु। र अहिलेसम्म राप्ती साहित्य परिषदले गरेका गतिविधिले राप्ती साहित्य परिषदले नेपालको साहित्यिक आन्दोलनमा एउटा हिस्साको प्रतिनिधित्व गर्दछ भन्ने अनुभूति गराइरहेको छ। र नेपालको साहित्यिक आन्दोलनको इतिहास धेरै उतार चढाव, उकाली ओह्राली, भन्ज्याङहरू पार गर्दै आएको छ। एउटा किताब लेख्ने मान्छे, एउटा कविता लेख्ने मान्छे जेलमा सड्ने मर्ने एउटा निर्मम इतिहास बोकेर आज हामी यो अवस्थामा आइपुगेका छौँ। र आज यो अवस्था ल्याउनको लागि पनि हजारौँ शहीदहरूको बलिदान, रगतले सिन्चित भएको भूमि पनि हाम्रो देश हो। र आज मई दिवस पनि हो र बेलभिल पार्कमा, फ्रान्सको बेलभिल पार्कमा 36,000 मजदुरहरूले शहादत गरेपछि, सिकागोमा सयौँ मजदुरहरूले शहादत गरेपछि मजदुरहरूले 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा एउटा मनोरञ्जनको एउटा अधिकार प्राप्त गरेका थिए। र आज भूमण्डलीकरणको युगमा जब निजीकरण, उदारीकरण र भूमण्डलीकरणको युगमा हामी प्रवेश गऱ्यौँ, अब फेरि मजदुर त्यो 1886 भन्दा अगाडिको अवस्थामा सूर्य उदाउँदा काममा जाने, सूर्य अस्ताएपछि फर्किने, फेरि त्यो युगमा हामी धुवाको पारबाट प्रवेश गरिरहेका छौँ। र पटक पटक क्रान्ति प्रतिक्रान्तिबाट विश्व र हाम्रो देश पनि गुज्रँदै गइरहेको छ। र यति बेला मैले मैदिनको दिन हुनाले त्यही शहीदहरूको स्मरणमा मैले एउटा सानो कविता कोरेको छु। म कवि होइन, प्रगतिशील लेखक सङ्घको म उपाध्यक्ष भएँ, अहिले सल्लाहकार छु, कैयौँ साहित्यिक गतिविधिमा भए पनि म साहित्यप्रति रुचि राख्ने मान्छे हुँ र दुई चारवटा किताब लेखेको त्यो लेखक सामान्य लेखक मात्रै हुँ भन्ने मलाई लाग्छ। र त्यस कारणले म धेरै भूमिका नबाँध्दै म आफ्नो कविता पाठ गर्न गइरहेको छु। र मलाई के अनुभूति भएको छ भने गीतले छन्द कवितालाई खाने, छन्द कविताले गद्य कवितालाई खाइदिने र यी सबैलाई फेरि व्यङ्ग्य एउटा कविता प्रदर्शनले खाइदिने, यस्तो अवस्थामा मेरो छन्द कविता निश्चय नै एउटा घोचो छ भन्ने मलाई लाग्छ। मेरो कविताको शीर्षक छ शहीदको चिहान। शहीदहरूलाई गाडेको चिहानभित्रको कङ्कालमा, शहीदहरूलाई गाडेको चिहानभित्रको कङ्कालमा, शहीदहरूलाई दफनाएको दोभानको खरानी र अङ्गारमा आज मैले क्रान्तिको जीवन खोजिरहेको छु। आज मैले क्रान्तिको जीवन खोजिरहेको छु। युगोस्लाभिया, रुस, पूर्वी युरोप, चीन र पश्चिम बङ्गाल हुँदै, युगोस्लाभिया, रुस, पूर्वी युरोप, चीन र पश्चिम बङ्गाल हुँदै एउटा विषालु बतास मेरो भूगोलभित्र पसेको छ। त्यो विषालु बतासले शहीदहरूलाई गाडेको चिहानको कङ्काल उठाइरहेको छ। त्यो विषालु बतासले शहीदहरूलाई गाडेको चिहानको कङ्काल उठाइरहेको छ। त्यही विषालु बतासले नै शहीदहरूलाई दफनाएको खरानी र अङ्गार उडाइरहेको छ। त्यही विषालु बतासले नै शहीदहरूलाई दफनाएको खरानी र अङ्गार उडाइरहेको छ। त्यस्तो विषालु बतासले हिमवत खण्डको काखमा भुमरी मारिरहँदा, त्यस्तो विषालु बतासले हिमवत खण्डको काखमा भुमरी मारिरहँदा मेरो चिरहरण भएको छ। मेरो क्रान्तिको सपना उपहास जस्तो भएको छ। मेरो क्रान्तिको सपना उपहास जस्तो भएको छ। म स्तब्ध भएर क्षितिज हेर्दै टोलाइरहेको छु। यति बेला म स्तब्ध भएर क्षितिज हेर्दै टोलाइरहेको छु। निम्छरो भूगोलमा उभिएर अतीत र वर्तमानको इतिहास खेलाइरहेको छु। निम्छरो भूगोलमा उभिएर अतीत र वर्तमानको इतिहास खेलाइरहेको छु। मेरो देशका भोका र नाङ्गा सन्ततिहरूले क्रान्तिको परिभाषा खोजिरहेका छन्। मेरो देशका भोका र नाङ्गा सन्ततिहरूले क्रान्तिको परिभाषा खोजिरहेका छन्। त्यसो त तिनीहरू टाढाको क्षितिज हेरिरहेका छन्। म नाजवाब भएर अतीतको इतिहास र वर्तमान केलाउँदै, म नाजवाब भएर अतीत र वर्तमानको इतिहास केलाउँदै त्यही रातो क्षितिज हेरिरहेको छु, त्यही रातो क्षितिज हेरिरहेको छु। तर पनि विश्वास गरिरहेको छु क्रान्तिको।
विश्वास गरिरहेको छु क्रान्तिको। ऊ टाढाको क्षितिजबाट उदाउने भोरको रातो किरणले, ऊ टाढाको क्षितिजबाट उदाउने भोरको रातो किरणले रित्तो वर्तमानमा लाली भर्नेछ। त्यसपछि सिंहो युगले कान्चुली फेर्नेछ। त्यसबेला विषालु हावाको स्थानमा, त्यसबेला विषालु हावाको स्थानमा शीतल पवनले दस्तक दिनेछ, शीतल पवनले दस्तक दिनेछ। धन्यवाद।